आज दाङमा जाडो छ, शनिबारको दिन शीतलहर चलिरहेछ। हजुरहरूले आफ्ना बालबालिकाहरूलाई न्यानो कपडा लगाइदिनु होला, टोपी, मोजा, पन्जा लगाइदिनु होला। र यति बेला म मेरो घरको यो भान्सामा आगो बालेर आगोमाथि एउटा कराई राखेको छु र कराईमा मेरो मम्मीले यो अमलाको अचार बनाउँदै हुनुहुन्छ। अमलाको सुप पनि खाने प्लान छ आज चिसो दिनमा। मजाले मम्मी यो अमलाको अचार कसरी बनाउने भनिदिनुहोस् त। पहिले के हाल्नुभयो? तेल तताउनु भयो, त्यसपछि जिरा फुराउनु भयो, त्यसपछि खुर्सानी फुराउनु भयो। यो खुर्सानी होइन, खुर्सानी फुराइसक्नु मम्मीले। अनि त्यसपछि सौँप पनि हाल्नुभयो है, ज्वानो, त्यसपछि बेसार राख्नुभयो, त्यसपछि भेली राख्नुभयो, अमला हाल्नुभयो, पानी हाल्नुभयो र यो धेरै बेरसम्म पाकिसक्यो, आधी घन्टा जति पाकिसक्यो यो। ल हेर्नुहोस्, अब यसको लेदो बनाउँदैछौँ र यसको सुप पनि खाने हो। चिसो दिनमा यसरी अमलाको यो सुप खाँदा भिटामिन सीको यो एउटा स्रोत हो, किनभने भिटामिन सी भनेको चिसो दिनमा चाहिन्छ। यसले एन्टिअक्सिडेन्टहरू हुन्छ, यसमा रोगसँग लड्ने क्षमता, शरीरको रक्षा प्रणाली बचाउने गर्छ। त्यही भएर अमला स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। भिटामिन सी प्रशस्त मात्रामा हुन्छ, यसमा फाइबर, मिनरल्स र भिटामिन्स पनि, अन्य भिटामिन्स पनि हुने गर्छ। र चाख्ने भइसक्यो मम्मी, चाख्न लाग्नुभयो? खै दिनु त, म चाख्छु, खोल्याउनु। अब टक टक जिब्रो पड्काएर चाख्ने हो। टिस्टु ल्याउनुहोस्। अमलाको अचार पनि रेडी हुँदैछ। आज हाम्रो घरमा अमलाको अचार बन्दैछ, हेर्नु त। तगडा भएको छ अचार, पिरो पिरो, नुनिलो नुनिलो। बाबुराम पाण्डे के छ बाबुराम डाक्टर साहब, दीपक केसी, सरस्वतीजी, सबैजनालाई शुभ बिहानी। आज हाम्रो घरमा यहाँ अमलाको अचार बन्दैछ। हजुरहरूलाई अमलाको अचार मनपर्छ भने आउनुहोला मेरो घरमा अमलाको अचार खान। भूपेन्द्रजीलाई पनि स्वागत छ। थोरै राख्नु त यसमा। यो हो अमलाको अचार, यो हो अमलाको अचार। जाडो छ दाङमा आज, अमलाको सुप पनि मिठो हुन्छ। अब चाख्दैछु मैले, म फेरि चाख्नमा एकदम मनपर्छ, अमिलो अमिलो पिरो पिरो। हजुरहरूलाई पनि लोभ्या होला यो अमिलो अमलाको अचारले आज छुट्टीको दिनमा। प्रतिभाजीलाई पनि नमस्ते, भूपेन्द्रजीलाई पनि नमस्ते, सरस्वतीजीले आउनु पर्ने भयो, डाक्टर साहबलाई आउनु आउनु। हेर्नुहोस् है, म खाँदैछु यहाँ। एकदम तगडा छ, तगडा, जाडो नै भगाउँछ, पसिना आउँछ। ल हजुर सबैजनाको दिन शुभ रहोस्। नमस्ते।